भन्यो भने हाम्रो ज्ञानेन्द्रजीलाई पनि हामीले भनेका छौँ, तपाईँ नआत्तिनुहोस्, पूर्व लडाकु तपाईँहरूको साथमा छ। तपाईँलाई कुनै पनि जिल्लामा निषेध गर्छ भने त्यहाँ लडाकु चाहिँ तपाईँको साथमा हुनेछ। र म यही
हामी नेपाली जनतासँग हनुमानको शक्ति छ।
तपाईँहरूलाई नेपालको अदालत त तपाईँहरूले किन्नुभयो, नेपालका न्यायाधीश त तपाईँहरूले पैसामा चाहिँ किन्नुभयो, नेपालका सरकारी कर्मचारी त तपाईँहरूले किन्नुभयो होला, तर अन्तर्राष्ट्रिय अदालत पनि छ भनेर मैले यो मार्गनिर्देशक मात्र।
आज हाम्रा 10 जना अभियन्ता अझै पनि प्रहरीको कस्टडीमा हुनुहुन्छ।
हुन्छ अरिङ्गाल भनेर उहाँहरूले चाहिँ ज्ञानेन्द्रजीलाई एउटा यही संविधानको मौलिक हकलाई हनन गरेर चाहिँ प्रवेश निषेध भनेर चाहिँ जसरी उहाँहरूले विज्ञप्ति जारी गर्नुभए पछाडि चाहिँ ज्ञानेन्द्रजी तपाईँ एक्लै हुनुहुन्न, तपाईँको साथमा हामी जस्ता पीडित, हामी जस्ता लडाकु साथीहरू र हिजो परिवर्तनको लागि एउटा ज्यान फालेर एउटा देशलाई विकास गर्नको लागि आफ्नो ज्यानको आहुति दिनसम्म तयार हुने तमाम हजारौँ लाखौँ युवाहरू तपाईँको साथमा छ।
हिजो जसरी संविधान दिवस मनाउनलाई यी नालायकहरूले उति जारी गर्नु परेको तितो यथार्थ आज तपाईँहरूमा अगाडि छ।
सचिवलाई र यसै गरी धन्यवाद नेपालका लागि नेपाली अभियानका अभियन्ता सुरेन्द्र सर, ज्ञानेन्द्रजीलाई। खासै मेरो यो पब्लिक चाहिँ स्पिच मेरो छैन, यो मेरो पहिलोचोटि हो। म चाहिँ बाहिर त्यति बोल्न पनि आउँदैन, मलाई चाहिँ कामसँग सम्बन्धित कुराहरू मात्र गर्छु र म काममा विश्वास गर्छु। काम टुङ्ग्याउनु पर्छ भन्नेमा म बढी विश्वास भएको कारणले म हिजो एउटा 12 वर्षको उमेरमा नेपालमा एउटा तानाशाह सरकार भयो भनेर जुन अभियान चल्यो त्यसको एउटा बाल लडाकुको एउटा परिचय पनि छ। म 12 वर्षको उमेरमा नेपालमा चाहिँ नेपालीले अधिकार पाएनन् र नेपालमा हामी जस्तो युवाहरू एउटा चाहिँ अगाडि बढेर परिवर्तन गर्नुपर्छ भनेर चाहिँ हामी त्यो अभियानमा जोडेको एउटा लडाकुको हैसियतले म तपाईँहरूसँग कुरा गर्न गइरहेको छु। र अहिले जुन उद्देश्यका साथ हाम्रा नेतृत्वहरूले चाहिँ एउटा परिवर्तनको नाममा चाहिँ जुन सपना देखाए त्यो सपनाको हत्या भयो भनेर हामीले बारम्बार भनेका छौँ। र यसैको स्वरूप हाम्रा नेतृत्वहरू जो अहिले सत्तामा हुनुहुन्छ, जो कम्युनिस्ट भनिरहनु भएको छ, वास्तवमा उहाँहरूले कम्युनिस्टको आचरण देखाउनु भएन भनेर मैले एउटा हेग प्रकरणसम्म यदि तपाईँहरूले मानव अधिकारको कुरा र पीडितहरूलाई न्याय दिनुहुन्न भने तपाईँहरूलाई नेपालको अदालत त तपाईँहरूले किन्नुभयो, नेपालका न्यायाधीश त तपाईँहरूले पैसामा चाहिँ किन्नुभयो, नेपालका सरकारी कर्मचारी त तपाईँहरूले किन्नुभयो होला, तर अन्तर्राष्ट्रिय अदालत पनि छ भनेर मैले यो मार्गनिर्देशक मात्र दिएको छु। यसमा म कति सफल हुन्छु कति सफल हुन्न त्यो मलाई थाहा छैन। मलाई तपाईँहरूको साथको म सधैँभरि अपेक्षा गरिरहनेछु। र अर्को कुरा म भन्न चाहन्छु, हामीले पहिलो कुरा त न्यायमा चाहिँ पीडित भएका लाखौँ हजारौँ चाहिँ हाम्रा पीडित साथीहरू हुनुहुन्छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन युद्धले राज्य पक्ष र विद्रोही पक्षले दुईटैबाट पीडित भएको कुराहरूमा हामीले निरन्तर आवाज उठाइरहेका छौँ र यो अभियान पनि त्योसँग सम्बन्धित छ जस्तो लागेर म चाहिँ यो बोल्न आएको छु। मलाई खासै यो पब्लिक स्पिच त्यसरी बोल्न आउँदैन, मलाई माफ गर्नुहोला तपाईँहरूले, केही कुरा गल्ती भयो भने करेक्सन पनि गरिदिनु होला। र सँगै म यहाँ किन पनि आएँ भन्दा एउटा हाम्रो बहिर्गमित जनमुक्ति सेना नेपाल भन्ने हाम्रो एउटा लडाकुको टिम छ, जहाँ 4-5 हजार हामी साथीहरू हिजो पीडित भएर चाहिँ राज्य र हाम्रो पूर्व नेतृत्वले धोका दियो भनेर हामीले बारम्बार आवाज उठाइरहेका छौँ। र केही साथीहरू केही पार्टीका अब भन्ने गर्नुहुन्छ अरिङ्गाल भनेर, उहाँहरूले चाहिँ ज्ञानेन्द्रजीलाई एउटा यही संविधानको मौलिक हकलाई हनन गरेर चाहिँ प्रवेश निषेध भनेर चाहिँ जसरी उहाँहरूले विज्ञप्ति जारी गर्नुभए पछाडि चाहिँ हामीले उहाँलाई के भन्यो भने हाम्रो ज्ञानेन्द्रजीलाई पनि हामीले भनेका छौँ, तपाईँ नआत्तिनुहोस्, पूर्व लडाकु तपाईँहरूको साथमा छ। तपाईँलाई कुनै पनि जिल्लामा निषेध गर्छ भने त्यहाँ लडाकु चाहिँ तपाईँको साथमा हुनेछ। र म यही मञ्चबाट ती संविधान लेख्ने नेताहरूलाई र नेपाल सरकारलाई आह्वान पनि गर्न चाहन्छु, यदि तपाईँहरूले यही संविधानको मौलिक हकलाई तपाईँले सम्मान गर्नु हुँदैन भने हामीले यो संविधानलाई मानिरहनुपर्छ भन्ने मलाई लाग्दैन। र तपाईँको सरकारलाई तपाईँले तुरुन्त ती दलाल ती अरिङ्गालहरूलाई कारवाही गर्नु भएन भने यो लडाकुले हाम्रा बहिर्गमित जनमुक्ति सेनाले पनि तपाईँहरूको विरुद्धमा कारबाहीको प्रक्रिया अगाडि बढाउँछ। र ज्ञानेन्द्रजी तपाईँ एक्लै हुनुहुन्न, तपाईँको साथमा हामी जस्ता पीडित, हामी जस्ता लडाकु साथीहरू र हिजो परिवर्तनको लागि एउटा ज्यान फालेर एउटा देशलाई विकास गर्नको लागि आफ्नो ज्यानको आहुति दिनसम्म तयार हुने तमाम हजारौं लाखौं युवाहरू तपाईँको साथमा छ, हामी तपाईँको साथमा छौँ भन्दै तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै युवा यो घामको प्रवाह नगरी यहाँ किन उपस्थित हुनुभएको छ भन्ने कुरा त मैले भनिरहनु पर्दैन। मैले नेपालका लागि नेपाली अभियानलाई परबाट निहालिरहेको थिएँ। जब एउटा हाम्रा युवा अभियन्ता ज्ञानेन्द्र शाहीलाई एउटा पार्टीका झोले कार्यकर्ताले भ्रष्टाचार विरोधी अभियान चलाउन पाउँदैनस्, तैँले यहाँका विकृति, यहाँका विसङ्गतिका विरुद्धमा बोल्न पाउँदैन भनेर जसरी अस्ति माइतीघर मण्डलामा उहाँमाथि जुन किसिमको एउटा पत्रकार सम्मेलनदेखि लिएर माइतीघरसम्मको एउटा गतिविधि उनले गरे, म एउटा नेपाली भएको नाताले साँच्चीकै मलाई यहाँ दुख्यो, मलाई साँच्चीकै यहाँ दुख्यो अनि म आज यहाँ छु। तसर्थ म चाहिँ सम्पूर्ण नेपाली, सम्पूर्ण नेपाली मनहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हुन त म भन्दा यहाँ धेरै दिग्गज व्यक्तिहरू हुनुहुन्छ, डाक्टर सुरेन्द्र भण्डारीज्यू म यहाँ हुनुहुन्छ, त्यसै गरी बालकृष्ण नेउपानेज्यू पनि यहाँ हुनुहुन्छ। उहाँहरूको लागि म केही पनि होइन। वास्तवमा हामी जस्ता युवाले आज यो देशको नेतृत्व गर्नुपर्छ भन्ने महसुस भएर आज हामी यो सडकमा छौँ। हिजो 70,000 नेपाली जनताको, निर्दोष नेपाली जनताको रगत चुसेर हजारौं दिदीबहिनीलाई विधवा बनाएर, लाखौं बालबच्चालाई टुहुरा बनाएर आज यी नालायक सरकारहरू जुन आज सत्तासीन भएर बसेका छन्, आज म तिनीहरूको यही नेपालका लागि नेपाली मञ्चबाट यिनीहरूलाई म चुनौती दिन चाहन्छु। हिजो जुन किसिम हिजो तिमीहरूले राणा शासनको विरोध गर्यौ, हिजो तिमीहरूले पञ्चायतको विरोध गर्यौ, त्यसपछि तिमीहरूले अहिले निरङ्कुश राजतन्त्रको विरोध गर्यौ, तर हामी त्यसैको पछि लाग्यौँ। साँच्चीकै हिजोको राज्य व्यवस्था, हिजोको सत्ता गलत रहेछ। अब हामीलाई यिनीहरूले केही नयाँ परिवर्तनका, केही यिनीहरूले सम्भाग बनेर केही नयाँ कुरा दिन्छन्। अब हामीलाई यिनीहरूले नयाँ ढङ्गबाट यहाँ भएका विकृति विसङ्गति नेपाली साँच्चीकै नेपालीका जनभावना अनुसार काम गर्छन् भनेर हामी हिजो तिमीहरूकै पछि लाग्यौँ। तर यथार्थमा आज संविधान बनेको 4 वर्ष भयो। 4 वर्ष बितिसक्दा हिजो जसरी संविधान दिवस मनाउनलाई यी नालायकहरूले उतै जारी गर्नु परेको तितो यथार्थ आज तपाईँहरू अगाडि छ। होइन भने हाम्रो नेपालको संविधान जुन यो देशको मूल कानुन हो, त्योसँग हाम्रो जनभावना जोडिनु पर्ने, त्योसँग हाम्रो प्रत्यक्ष हाम्रो लगाव हुनुपर्ने, हामीले हर्षोल्लासका साथ संविधान दिवस मनाउनु पर्ने। तर विडम्बना के भयो थाहा छ? हिजो सामाजिक सञ्जाल त पुरै कालो झन्डाले भरिएको थियो। त्यसै गरी मैले जहाँ पुगेँ त्यहाँ देखेँ कालो झन्डा यो संविधानको विरोध गरिरहेको थिएँ। दुःखका साथ भन्नुपर्छ, आज नेपालको मूल कानुन भनेर भनिएको जुन संविधानलाई जलाइरहेको अवस्था पनि हामीले देख्यौँ। यो सम्पूर्ण जिम्मेवारी अहिलेका हिजो संविधान बनाउँदा लागि पर्ने यी कथित लम्पसारवादी सरकारले लिने कि नलिने? पक्कै पनि यसको जवाफ ती अहिलेका सत्तासीन जो संविधानलाई नेपालको उत्कृष्ट संविधान भनेर संज्ञा दिँदै हिँडेका छन्, पक्कै पनि यी तमाम नेपालीहरूलाई तिनले आज जवाफ दिनुपर्ने हुन्छ। किन नेपालको उत्कृष्ट भनिएको संविधान आज किन फेल भयो? किन आज 4 वर्ष नबित्दै किन त्यसको विरोध हुन थाल्यो? आज यी कथित पार्टीका कार्यकर्ता, यी पार्टीका नेताहरूले जवाफ दिने कि नदिने? पक्कै पनि तपाईँहरूले आज प्रश्न गर्न जरुरी छ। यदि हामी यहाँका विकृति विसङ्गतिका विरुद्धमा बोलेनौँ भने, हामीले आवाज उठाएनौँ भने यिनीहरूले हामीमाथि आफ्ना आयातित कुराहरू लादिरहन्छन्। म यो संविधानलाई त म नेपालको कानुन हो मान्नुपर्छ, तर यो आयातित संविधान जो यिनीहरूले बनाएकै होइनन्, यिनीहरूलाई पात्रका रूपमा प्रयोग गरेर हामीलाई एउटा आँखामा छारो हाल्ने काम गरेका मात्रै हुन्। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। 4 जना ज्ञानेन्द्र शाही निस्किन्छन्। खबरदार, यो ज्ञानेन्द्र तिनै चिल्ला गाडीमा हिँडेका छन्, तिनै सत्तासीन भएर आज हामीलाई नियम कानुन सिकाइरहेका छन्। म यहाँहरूलाई यही माझबाट स्मरण गराउन चाहन्छु, आज हाम्रा 10 जना अभियन्ता अझै पनि प्रहरीको कस्टडीमा हुनुहुन्छ। हिजो यो संविधान हाम्रो भावना र मर्म विपरीत चल्यो, यो संविधानले हाम्रा कुराहरू समेटेन, यो संविधानले हाम्रा जनभावनाहरू बोलेन भनेर हामी खबरदारी गरिरहँदा यहाँ हाम्रो अभिव्यक्ति स्वतन्त्रता हकमाथि हनन गरेर, हाम्रा स्वतन्त्रतामाथि हक गरेर राज्यले कसरी एउटा अपहरण शैलीमा हाम्रा 10 जना अभियोक्ताहरूलाई अझै भित्र राखेको छ। म यही मतबाट खबरदारी गर्न चाहन्छु, ए नालायक सरकार, यदि तैँले भोलि 24 घन्टाभित्र त्यो हाम्रा व्यक्तिहरूलाई छोडेनस् भने आज एकजना ज्ञानेन्द्र शाहीलाई देखेको छस्, भोलि ज्ञानेन्द्र शाहीका पछाडि लाखौँजना होइन भने एकजना ज्ञानेन्द्र शाहीले सुरु गरेको अभियान 3 करोड नेपालीले ज्ञानेन्द्र शाहीलाई समर्थन गरेर टुङ्गिनेछ। म चुनौती दिन चाहन्छु।
यो देशको चिन्ता गरेर यो देशको राष्ट्रियता सम्वर्धन गर्न, भ्रष्टाचार नियन्त्रण गर्न तपाईहरू यो घाममा आउनुभयो। तपाईहरू जम्मैलाई म धन्यवाद दिन चाहन्छु। अब यो देशको रक्षा नेपाली जनताले मात्रै गर्नुपर्छ। नेपाली जनतालाई मात्रै त्यो हैसियत छ। हामी नेपाली जनतासँग हनुमानको शक्ति छ, त्यो जगाउन मात्रै आउनु आएका। तपाईहरू जाग्दिनुहोस्। तपाईहरू जाग्नु भएन भने यो देश रहँदैन। यो देशमा भ्रष्टाचारी मात्रै आए, यो देशमा बारम्बार नागरिकता बाँडिएको छ। तपाईहरूले हिजो सुन्नुभयो होला, 2 नम्बर प्रदेश, 2 नम्बर प्रदेशले के भन्यो? म यो देशबाट अलग हुन्छु। यी केन्द्रका अरिगाल पुष्पकमल दाहाल, खड्ग ओली, तिनलाई किन कारबाही गर्दैनन्? एउटा ज्ञानेन्द्र शाहीलाई भ्रष्टाचारको विरुद्धमा बोल्दा, पत्रकार सम्मेलन गर्दा, कार्यालयमा गएर आक्रमण गर्ने अरिगालहरू 2 नम्बर प्रदेशमा किन जान सक्दैनन्? यिनीहरूको उद्देश्य के हो भने यो देशलाई समाप्त पार्ने। यो 2 नम्बर प्रदेशवाला मान्छे र केन्द्रवाला मान्छे एउटै हुन्, दुईटैले 12 बुँदे दिल्ली सम्झौतामा सही गरेका छन्। तपाईले सुन्नुभएको होला धेरै अगाडि माओवादीले भनेको हामी झन्डा फेरिदिन्छौँ। झन्डा फेरिदिन्छौँ भनेको के हो? यो देशलाई समाप्त पारिदिन्छौँ। हामी जस्तै सिक्किम भन्ने एउटा देश थियो, त्यो देशमा राजा थिए, राजा विदा गरियो। राजा विदा गरिएपछि संविधान सभा बन्यो, त्यही संविधान सभाले देश विलय गर्यो। हाम्रो देशमा संविधान सभाले बनाएको संविधानले विलय गर्छ, गरो। अब म निवेदन गर्छु, हिजो बेलुकाको कुरा, सरकारले के भन्यो? यो संविधानमा दीपावली गर्नुहोस्, घर घरमा दीपावली गर्नुहोस्। कोही मान्छेले दीपावली गरे? गरेनन्। यसको अर्थ यो संविधानमा नेपाली जनताको समर्थन छैन। यो संविधानले देशको समस्या समाधान गर्दैन। यो संविधानले कसको समस्या समाधान गर्छ? भ्रष्टाचारीको। जति पनि भ्रष्टाचार गर्न पाइन्छ कारबाही हुँदैन। म एउटा उदाहरण दिन्छु, बाबुराम भट्टराईको। बाबुराम भट्टराईले दुईटा अभियोग लगाए पुष्पकमल दाहाललाई। के भने? एउटा, तिमीले एनसेलको पैसा खायौ, त्यो कारणले म पार्टीमा बस्न सकिनँ। दोस्रो भने क्यान्टनमेन्टको पैसा खायौ। बाबुरामले भनेको बमोजिम किन कारबाही हुँदैन? त्यसको अर्थ यो लोकतन्त्र होइन, लुटतन्त्र हो। त्यति मात्रै भएन, 33 किलो सुन आयो, 18 क्विन्टल सुनको विवाद छ। त्यतिखेर खुब यो सरकारले प्रश्न उठायो, हामी ठुला माछा समाउँछौँ भनेर। अहिलेका सभामुख छन् कृष्णबहादुर महरा, तिनले के भने? म त सानो माछा हो, योभन्दा ठुला माछा छन्। त्यो ठुला माछाको अब नेपाली जनताले खोज्छ। त्यसैले मेरो निवेदन गराई, नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। यो देशको परराष्ट्र नीति असफल भयो। नेपाललाई यिनीहरूले चीन र अमेरिकाको द्वन्द्वमा फसाउँदैछन्। चीन र अमेरिकाको द्वन्द्वमा नेपाल फस्यो भने नेपाल अफगानिस्तान हुन्छ। तपाईले केही समय अगाडि सुन्नुभयो होला चीनका परराष्ट्र मन्त्रीको भनाई र अमेरिकाको भनाई। यो कुरा नेपाललाई यिनीहरूले अफगानिस्तान बनाउँदैछन्। अमेरिकाले केही समय अगाडि भन्यो, नेपालमा हामी दक्षिण एसियामा चीन र कोरियालाई लक्षित गरेर मध्यम दूरीको क्षेपणास्त्र राख्दैछौँ भनौँ, त्यो दक्षिण एसिया कुन हो? यी सत्ताधारीले भन्नुपर्छ, त्यो सायद नेपाल हो। यसरी नेपाललाई परराष्ट्र नीतिबाट असफल बनाइयो र नेपालको आर्थिक स्थिति अब चाँडोभन्दा चाँडो डामाडोलमा जाँदैछ। अब 2 महिना पछाडि कर्मचारी र सुरक्षा निकायले तलब खान पाउँदैनन्। त्यसैले मेरो अनुरोध गराई कुनै एङ्गलबाट पनि देश ठेगानमा छैन। तपाईँ हामीलाई थाहा छ, नेपालमा 4वटा धान चामल निर्यात कम्पनी थिए। अहिले नेपालमा जम्मै खाद्यान्न आयात हुन्छ। हामी कृषि प्रधान देश कहाँ गयौँ? त्यसैले कुनै एङ्गलबाट हेर्नुहोस्, परराष्ट्र नीतिको एङ्गलबाट हेर्नुहोस्, यहाँको चाहिँ आर्थिक अवस्थाबाट हेर्नुहोस्, सामाजिक अवस्थाबाट हेर्नुहोस्, संवैधानिक अवस्थाबाट हेर्नुहोस्, नेपाल इतिहासको कठिन घडीमा उभिएको छ। यो जोगाउने उपाय तपाईँहरूलाई मात्रै छ। फेरि तपाईँहरूले एउटा प्रश्न गर्नुहोला, नेपालका लागि नेपालीमा हामी कसरी सामेल हुने? तपाईँ आफै जहाँ हुनुहुन्छ त्यहाँ समिति बनाउनुहोस्, त्यहाँ जनतालाई जागरुक गराउनुहोस्, त्यहाँ कुनै भ्रष्टाचार भएको छ नागरिक आयोग बनाउनुहोस् र हामीसँग जोडिनुहोस्। हामीहरूले पार्टी खोलेका होइनौँ, हामीहरूले अभियान खोलेका हौँ। त्यो अभियानमा तन्नै नेपाली सरिक हुन पाउँछन्। अहिले योभन्दा अगाडि एकजना अखिलका सभापति हामीसित सामेल हुन आए, त्यस्ता तमाम हामीसित छन्। त्यसैले पार्टीभन्दा माथि उठेर यो देशका लागि, नेपालका लागि नेपालीमा हामी सामेल भयौँ भने यी जम्मै अराष्ट्रिय तत्त्वलाई हामी देश निकाला गर्छौँ। यी सत्तावाला डराइसके, हामी ज्ञानेन्द्र शाहीसँग मात्रै डराइसके, नेपालका लागि नेपालीसँग डराइसके। हिजो हामी गोदावरीमा भेला गर्दै थियौँ, प्रहरी आएर हाम्रो कार्यक्रममा हस्तक्षेप गरो। त्यसको अर्थ के हो भने यिनीहरू अब जताबाट आए त्यतै जान्छन्। अलिकति एक धक्का तपाईँहरूले दिनुभयो भने यिनीहरू यो देशबाट बिदा हुन्छन्। त्यसैले मेरो अनुरोध गराई हामी केही समय पछाडि एउटा आन्दोलनको घोषणा गर्छौँ। त्यो आन्दोलन देशभरिबाट हुन्छ, तपाईँहरूले साथ दिनुहोला। त्यही आन्दोलन नेपालका लागि निर्णायक हुनेछ भन्दै यो साथका लागि तपाईँहरूलाई अहिले पनि साथ दिनुभयो त्यसका लागि पनि धन्यवाद दिन्छु। जतिखेरसम्म यो देशका भ्रष्टाचारीलाई कारवाही हुँदैन, जतिसम्म यो देशका लागि सिक्किम बनाउने काम रोकिँदैन, त्यतिखेरसम्म तपाईँहरू जागरुक हुनका लागि अनुरोध गर्दै।